ल छोरी रमायो है यहाँनिर।
आयो घर जाने पैसा। मन दुखिरहेको।
मन दुखिरहेको छ ससुरालीदेखि जाँदा, माइतदेखि। ए ल हामी ठ्याक्कै फिकल चोकदेखि ग्लोबल ब्याङ्कको अगाडि। गुड मर्निङ, गुड मर्निङ साथीहरू। आज फेरि पनि हामी नेक्स्ट डे, अब आजको 4 डे भनौँ कि के भनौँ, आज चाहिँ हामी ससुराली घरबाट चाहिँ घर जानेवाला छौँ। आज भिडियो यहाँबाट सुरु गरेको छु। यहाँदेखि जब हामी घर पुग्छौँ त्यहाँसम्मको भिडियो हुनेछ। तपाईँहरूले हेरिराख्नु भएको छ, अझै पनि हेरिराख्नु होला, माया गर्नुहोला। हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ, फेसबुकमा हेरिराख्नु भएको छ। तपाईँलाई हाम्रो भिडियो हेरेर कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। ल यी हाम्रो भारी यहाँ छ। अब माथि तिनघरे बजारदेखि चाहिँ हामी बसमा अथवा ट्याक्सीमा केमा हुन्छ भरे थाहा हुन्छ।
मन दुखिरहेको।
मन दुखिरहेको छ ससुरालीदेखि जाँदा, माइतदेखि। ए ल हामी चाहिँ हिँड्यौँ है अब चामलिङ टोलबाट, चामलिङ गाउँबाट, चामलिङ पाटा।
लु बस्नु है।
बस्नुहोस् है काकी।
खोइ अङ्कल।
ए ल बस्नुहोस् है अङ्कल काकी।
बस्नु है। सलाउँ।
लु
अब अलिक पछि आउँछु।
लु है अब छोडिराखी ससुराली पनि आज त। हामी चाहिँ तिनघरे बाटो हिँडिसकेको छौँ अहिले।
पनि हप्तामा 3 पाराले त हाम्रो त अनि उयो बेलामा त पाउँदैन नि हौ, चैत वैशाखतिर त कम्तै खोला खोला
ल है हामी अब यहाँदेखि हिँड्दैछौँ। यता हाम्रो दिदीहरूसँग पनि भेट भयो। ल आज हाम्रो दिदीहरू पनि ब्लगमा हुनुहुन्छ है।
खोलै खोला धाउनु पर्थ्यो नि हौ।
अनि अहिले हामी कहाँ पो छौँ?
अहिले चाहिँ अब बर्खामा कालापानी अहिले चाहिँ अलिअलि पाउँछ हौ चारो।
आइतबारे हो, एकदमै चिसो छ।
अब चाहिँ बर्खामा चाहिँ लास्टै पाउँछ नि, त्यो चार पाटे भन्ने झार पाउँछ त्यसले।
आमामा ल है, ल है, कुन खालको यो चाहिँ के रहेछ?
यो चाहिँ सही यो सेतो सेतो यो कस्तो मिठो हुन्छ।
यो रातो छुट्टै होला, यो छुट्टै होला नि।
कसरी हो? मलाई यो लानु चाहिँ दिन्छ कि दिँदैन?
दिन्छ होला।
छिराउनु त दिँदैन दिँदैन, यो छवटा मात्र।
कता?
सिलगढी, सिलगढी जानुहुन्छ है, दिनुहुन्छ होला।
ए किन दिँदैन? त्यो जम्मै भ्लग बनाएर हालिदिनु त मजाले तपाईँको युट्युब।
म हाल्छु नि।
हालिदिनु त यहाँको छुर्पी चाहिँ सबैभन्दा राम्रो यताउता भनेर हालिदिनु।
यहाँ फिकलको छुर्पी हो है। एकदम तपाईँहरू झापादेखि आउनुहुन्छ भने यहाँ किन्नु होला। ठ्याक्कै फिकल चोकदेखि ग्लोबल ब्याङ्कको अगाडि।
ग्लोबल ब्याङ्कको अगाडि रातो रातो गाला भएको बहिनीकोमा रातो रातो गाला।
रातो रातो तपाईँले पनि भन्ने बेला भयो जस्तो छ त्यसो भए त।
यिनीहरू दुईजना कस्तो जान्दा भन्दा नि हौ,
भर्खर भर्खर पूजा पनि हुँदो रहेछ। अब ओपनिङ भयो भर्खर आज बिहान। यहाँ हाम्रो सुजु दिदी पनि हुनुहुन्छ। सिलगढी जाँदै हुनुहुन्छ नि दिदी? ल राम्रोसँग जानु होला। हामी चाहिँ अब उता झापा हुँदै इलाम, फेरि इलामदेखि इलामै। यस्तो पनि नलाने, यस्तो खालको यो नलानु।
लगेको त।
डेन्टल। ल यहाँ चाहिँ खाली रहेछ आज। अब भरे भरे आउनुहुन्छ होला। आज त के बार, शुक्रबार, भोलि चाहिँ मान्छे हुन्छ। यहाँ घोडा पनि छ है। अब यहाँ ड्रेस लाउनु आउनु पर्ने, अब कुन दिन मिल्ने हो सायद। अब आजभन्दा 15 वर्ष अगाडि यहाँ केही थिएन, आज यस्तो भइसक्यो कन्याम बजार।
यो एकदमै पर्यटक स्थल पनि हो। यहाँनिर चाहिँ धेरै टाढाबाट इन्डियादेखि लिएर झापा होइन, विभिन्न उता मोरङदेखि सुनसरीबाट आउने प्राय विशेष ठाउँ। यहाँ मान्छे पनि निकै आइसक्नु भएको रहेछ यो कन्याम लेखेको ठाउँमा। ल घोडा पनि यस्तै यस्तै हेर्न पाउँछ कन्याममा। ल साथीहरू तपाईँहरू पनि आएर घुमेर जानु होला एकचोटि इलाम चिया बगान विशेष कन्याम। यो चाहिँ एकदमै पर्यटक स्थल अनि धेरै टाढा टाढाबाट पाहुनाहरू आउनुहुन्छ यो ठाउँमा चाहिँ। अब के गर्नु, यस्तै छ। हामी चाहिँ भिडियो बनाउँदै, हामी त ससुराली जाने आउने बाटो यही भयो, त्यही भएर त्यस्तै विशेष लाग्दैन अहिले चाहिँ। तपाईँहरूको लागि चाहिँ विशेष छ, आउनु होला, घुम्नु होला र एकदमै स्वागत छ है तपाईँहरूलाई यो चिया बगान। हर्कटे बजार आइपुग्यौँ हामी चाहिँ यतिखेर। है हर्कटे बजार, है हर्कटेको यो काँक्रा हेरौँ है साथीहरू, कत्रो कत्रो काँक्रा, बाफ्रे। के काँक्रा चाहिँ? लोकल। झापा झरियो ल। चिया बगान यहाँ पनि विशाल छ है। भाइरल रोड कटियो भनौँ न। बुधबारे बजार आइपुग्यौँ हामी यतिखेर। अब झापाको हावा चिसो होइन तातो लिनुपर्छ। चिसो लिइसक्यो, अब तातो तातो लिनुपर्ने भयो। मकै पाकेछ यहाँ त। ल झापा बुधबारे मुनि चाराली आइपुग्यौँ हामी चाहिँ अहिले। ल चाराली साउन महिना ब्रिजलाई के बनाएको है। ल चाराली यहाँ पुल बन्दै रहेछ, यहाँ राम्रो हुँदैछ।
आयो बेला मेरो त। ल ल राम्रोसँग गएर आउनु होला।
ल राम्रोसँग जानु दिदी।
राम्ररी जानु है ज्वाइँहरू, फेरि भेट्दै गरौँ न।
ल हुन्छ नि, हुन्छ। ल
भेट्दै गरौँ न।
सिलगढी अटोमा पुगिन्छ, अटोमा पुगिन्छ।
हँ? के अटोमा?
यस्तो यहाँ पुल बन्दैछ, अब पक्कै पनि यहाँ राम्रो हुन्छ होला। अब चाहिँ मुनिबाट गाडी छिर्ने डाइरेक्ट माथिबाट। बाई दिदी। ल दिदीलाई बाई भन्यो भने
कति बाटो
रोड बन्दैछ, के गर्नु यस्तै छ। अब पक्कै पनि अबको 2 सालपछि चाहिँ यहाँनिर फिलिली हुन्छ होला है।
कहिले पनि सक्छ।
यो चाहिँ झापा चारालीदेखि बिर्तामोड जाने क्रममा।
त्यस्तो धेरै देखि कम्तै मान्छे नि हुँदैन।
ल बिर्तामोड बजार आइपुग्यौँ। के गर्नु, रोड बन्दैछ र यहाँ धुलै धुलो। बिर्तामोड बजार।
ल पश्चिम बस स्ट्यान्ड, ए पूर्व बस स्ट्यान्ड पो त यो त आइपुग्यो है। दमक चाहिँ पुग्यो। अनि म के अरे चाउमिन पनि सुरु भयो। यहाँ भाइ काका पनि भेट भयो। जिरोमा आएर चटपटे खाइयो। अब चाहिँ लागिन्छ खाएपछि। मिठो छ अनि?
एकदम मिठो।
ल अब फेरि पनि आउनुपर्छ है त्यसो भए।
भन्नुहोस् ल, कागतीहरू लागेन भने।
हुन्छ, लाग्छ होला।
कतिचोटि धेरै बनाउँदा त अलिक स्वाद पनि हुँदैन। बहिनी के चाहियो?
इलाम र झापाको सिमाना यो चाहिँ। यहाँ सानो सानो बजार पनि लाग्छ।
यो चाहिँ कहाँबाट बस्नुभयो नि? उयो गरेर।
हामी यहाँदेखि लाग्यौँ अब